जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
Classic Tech, छोयो कि चल्यो।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छ कार्यक्रम हामी समग्र देशको राजनीति, मूलनीति, कूटनीति, अर्थनीति, काङ्ग्रेस एमाले गठबन्धन, नेपाली काङ्ग्रेस पार्टीभित्रको आन्तरिक कला गुट र समग्र अहिलेको पछिल्लो घटनाक्रमको बारेमा विशेष रूपमा कुराकानी गर्न चाहन्छौँ। हाम्रो बीचमा नेपाली कङ्ग्रेसका उपसभापति पूर्व मन्त्री धनराज गुरुङ हुनुहुन्छ। गुरुङजी, तपाईँलाई म जनता जान्न चाहन्छ कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
काङ्ग्रेस एमाले गठबन्धन छ, काण्डै काण्डमा सरकार फसेको छ। पछिल्लो समय कुलिन पिरियड काण्ड काङ्ग्रेसकै कारणले, अनि अर्को काण्ड पनि भनौँ नक्कली भुटानी शरणार्थी काण्ड काङ्ग्रेसकै कारणले, ललिता निवास जग्गा प्रकरण काण्ड काङ्ग्रेसकै कारणले, जताततै काण्डै काण्डमा काङ्ग्रेस किन फसिरहेछ मलाई बताउनुहोस् त।
होइन, यो वास्तवमा ऋषिजी तपाईँले जे भन्नुभयो नि, जे नहुनु पर्ने त्यो भएको मलाई पनि अनुभूति भइरहेछ होइन। अब बडो लज्जास्पद विषय त के हो भन्दाखेरि अब संसदीय समितिले एउटा कुरा पास गर्यो कुलिङ अफ पिरियडमा होइन, कुलिङ अफ पिरियड राख्नुपर्छ भनेर पारित गरेर पठायो। संसद पुग्दा नपुग्दै अथवा पुगेर अगाडि बढ्ने क्रममा कुलिङ अफ पिरियड चाहिँ नि नभएको स्थिति।
कङ्ग्रेसले यसको जिम्मेवारी लिनु पर्यो नि त।
भन्दैछु नि, त्यस्तो अवस्था पनि देखियो। यो चाहिँ नि वास्तवमा अत्यन्तै जनताको अगाडि, नागरिकहरूले यो लज्जास्पद विषय बन्यो। र तपाईँले जे भनिरहनु भएको छ यो काङ्ग्रेसको कारणले भन्नुभएको छ। संसदीय समितिमा, सम्बन्धित समितिमा, राज्य व्यवस्था समितिमा निश्चित रूपमा काङ्ग्रेसको तर्फबाट जुन प्रतिनिधि सभा हुनुहुन्छ रामहरि खतिवडा, उहाँ सभापति, तर उहाँ मात्रै त होइन नि त, अरू पार्टीको नि सदस्य त हुनुहुन्छ त्यहाँ।
तर मूल दोषी योजनाकार रामहरि खतिवडा आइसके त काङ्ग्रेस एमालेकै नेताले भन्न थालिसके, राजीनामा दिनुपर्छ शेरबहादुर देउवाले भनिसक्नुभयो। यसको सूत्रधार कुलिङ पिरियड चाहिन्छ भन्ने मान्छे उहाँ, तर पछिल्लो समय गायब गर्ने, छलछाम गर्ने उहाँ, रातारात हटाइदिने उहाँ।
होइन, यसरी हेरौँ, अब
संसद छानबिन समितिको तपाईँले प्रतिवेदन पढ्नु भएन भने?
पढेको छु। प्रतिवेदनले के भनेको छ भने त्यसको निचोड मात्र भनिदिउँ, किन लामो कुरा नगरौँ न। निचोड के छ भन्दाखेरि नैतिक जिम्मेवारको कुरा उठाएको छ होइन। त्यस कारणले गर्दाखेरि नैतिक जिम्मेवारी लिनुपर्छ सभापतिले भन्ने कुरा न उठाएको छ।
होइन, नैतिक जिम्मेवारी त आजको दिनमा तपाईँले लिनुभएको छ? काङ्ग्रेसका कुनै नेताले नैतिकताको छ नि कसमा उभिएर राजीनामा दिएका छन्, कुनै पनि पद छोडेका छन्? इतिहास साक्षी छ त।
त्यस सन्दर्भमा इतिहासमा साँची छ नि। इतिहासमा रामशरण महतले उहाँको विदेशी खातामा डलर छ भनेर कुरा उठेपछि रिजाइन गर्नुभयो होइन, त्यो इतिहास साँची छैन, छ कि छैन भन्नुहोस् त। शैलजा आचार्यले यो मन्त्रालयमा भ्रष्टाचार छ भनेपछि ल निष्पक्ष छानिनुलाई उहाँले रिजाइन गर्नुभयो होइन, त्यो इतिहास छैन।
शैलजा आचार्यको कुरा नगर्नुहोस् न, उहाँ जस्तो इमान्दार नेता त नेपाली काङ्ग्रेस अहिले छ, बत्ती बालेर खोज्नुपर्छ धनराज गुरुङजी।
अहिले भलै
रामशरण महतले त राम्रो काम गर्नुभएको थियो, तर मेरो प्रश्न सुन्नुहोस्, अहिले त तपाईँहरू त काण्डै काण्डमा फस्नुभयो क्या।
त्यही त म भन्दैछु।
कतिवटा काण्ड, 10वटा काण्ड काङ्ग्रेसकै कारणले भएको छ देशमा। भ्रष्टाचारमा काङ्ग्रेस लिप्त छ, सुशासन छैन, कुशासन छ देशमा।
यो होइन होइन, यो तपाईँले एकहोरो काङ्ग्रेसले मात्रै गर्यो, यो सबै नकाम जति नभन्नुहोस् न।
चौतर्फमा काङ्ग्रेसको आलोचना भइराखेको छ।
यो नकाम भएको छ, यो नकाममा काङ्ग्रेसले पनि अब्जस बोक्नु सक्नुपर्छ यसमा, होइन? तर काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा जे जे भन्नुहोस् सबै दल मुछिएका छन्। हेर्नुहोस्, सबै कोही दल पनि
तर राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ छ काङ्ग्रेस एमालेका नेताहरू सबै भ्रष्ट।
ए कति को
84 पछि काङ्ग्रेस एमालेका सबै नेतालाई जेलमा कोच्ने भनेर उहाँले घोषणा गरिसक्नुभयो।
को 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 कति भन्नु न, को कति पानीमा छ भन्ने कुरा देखिया छ। जेलमा कोच्ने भनेको ऋषिजी बोलेको आधारमा कोच्ने हो कि न्यायालयले निर्णय गर्नुपर्छ? अकर्मण्यता कहीँ गरेको छ भने, कानुन विरुद्ध काम गरेको छ भने जसलाई आजकै दिनमा कोचिदियो भने हुन्छ। म त फेरि त्यस्तो मान्छे हुँ। काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा, लोसपा, जसपा केही भन्नु हुँदैन। कुनै व्यक्तिले राजनीतिको आडमा राजनीतिको छाता ओढेर यति आपराधिक काम गर्छ भने त्यसलाई आजको मितिमा पनि खोज्नुपर्छ। म त यो व्यक्ति हुँ। त्यस कारणले गर्दाखेरि ऋषिजी भोलि 84 पछि देखाउँला, त्यो बेकारको कुरा हो, हेर्नुहोस्, वैयात कुरा हो
होइन, काङ्ग्रेस धेरै पटक चुक्यो। तपाईँहरूले आन्दोलनको क्रान्तिको नेतृत्व गर्नुभयो 2007 सालदेखि अहिलेसम्म, तर विकास र समृद्धिमा तपाईँहरू चुक्नुभयो, तपाईँहरूले केही गर्न सक्नु भएन।
निश्चित रूपमा।
देशमा भ्रष्टाचारै भ्रष्टाचार भयो।
ऋषिजी, ओ ऋषिजी, ए ऋषिजी, ऋषिजी,
कङ्ग्रेसले नाता गोताला मात्रै अगाडि बढायो, राम्रा योग्य मान्छे विदेश पठायो, स्वदेशमा रोजगारी दिएन, राम्रो ठाउँमा नियुक्ति दिएन।
है तेरिका त्यो यो चाहिँ नि होइन होइन ऋषिजी यसरी नभन्नु,
काङ्ग्रेस पार्टी भनेको राम्रा मान्छेलाई विदेशमा पठाउने, आफ्ना मान्छेलाई नियुक्ति दिने पार्टी
होइन होइन ऋषिजी, तपाईँलाई एउटा कुरा भन्नै पर्ने भयो यहाँ कि चाहिँ नि निश्चित रूपमा क्रान्तिका हरेक क्रान्ति र आन्दोलनको नेतृत्व काङ्ग्रेसले लियो। तपाईँले एउटा कुरा भन्नुभयो यहाँ केही पनि गरेन काङ्ग्रेसले, होइन? तपाईँको घर धादिङ होइन? धादिङ घरमा जाँदाखेरि तपाईँको कस्तो शास्ति थियो पहिला भन्नुहोस् त मलाई, अनि अहिले कस्तो भएको छ? बहुदल 2046 सालको जनआन्दोलनभन्दा पहिले कुन अवस्थामा थियो नेपालको अर्थतन्त्र? त्यही 12-13 अर्बको चाहिँ बजेट देखेको होइन हामीले सुरुमा, त्यही होइन? अहिले कुन अवस्थामा पुगेको छ? त्यस कारणले गर्दा केही भएन केही भएन। तपाईँ जस्तो एउटा चाहिँ नि एउटा गरिमामय यो यत्रो टेलिभिजनको सञ्चालक हुनुहुन्छ तपाईँ, होइन? सम्पादक सञ्चालक तपाईँ सबै हो भने तपाईँ जति मान्छेले पनि केही भएन भनिदिने यहाँ टेलिभिजनबाट साह्रो कुरो यत्रो चाहिने कुरो भइरहेको छ। अहिले गाउँ गाउँमा चाहिने कच्ची नै सडक किन नहोस्, पुगेको छैन, पुगेको छ नि त। त्यस कारणले गर्दाखेरि त्यो उपलब्धि होइन।
होइन। तपाईँले विश्व घुम्नु भएको छ, तर आज सिङ्गापुरमा कसरी विकास भयो, जापानमा कसरी भयो, मलेसियामा कसरी भयो, दक्षिण कोरियामा कसरी भयो, चीन र भारतमा अहिले कसरी तीव्र गति विकास भइराखेको छ, नेपालमा खोइ विकास तीव्र गतिमा जनताको चाहना अनुसार विकास भएको छ।
पढ्नु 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 पढ्नुहोस्, निश्चित रूपमा हो, तुलनात्मक हो, हो निश्चित रूपमा हो यस यो कुरा बल्ल यो पढ्नु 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 न,
कचुवाको गति विकास गर्ने, सुत्ने, बस्ने, खाने, लुट्ने, लोकतन्त्र भनेको लुटतन्त्र भइसक्यो।
कहाँ सुत्या छ, कहाँ सुत्या छ? यता सुन्नुहोस्, मैले त अघि नै भनिसकेँ, लुट्नेहरूलाई आजको दिनमा पनि कठघरामा उभ्याउनुपर्छ। भोलि गरौँला पर्सि गरौँला त्यो बेकार कुरा हो। आजको दिनमा धनराज गुरुङले यदि कुनै पनि आपराधिक काममा संलग्न छ भने आजै खोजिदिए हुन्छ। सिधो कुरा छ मेरो त। हेर्नुहोस्, कसैलाई दया माया गर्नुहुन्न, कसैलाई काखा पाखा गर्नुहुन्न,
तर तपाईँलाई पार्टीले बचायो भने राष्ट्रिय स्वतन्त्र पार्टीले बारम्बार भनेको छ, सहकारी ठगी प्रकरणमा तपाईँको नाम जोडिएको थियो, तपाईँलाई पार्टीले बचायो, संरक्षण गरे, तपाईँको पार्टीको गृहमन्त्री रमेश लेखकले तपाईँलाई बचाउनु भयो,
बेकारको कुरा हो, बेकारको कुरा हो। कहाँको पार्टीले? ओ ऋषिजी कुन ठाउँ कहाँ हुनुहुन्छ तपाईँ?
तपाईँ विरुद्ध मुद्दै चलेन।
कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ? त्यसो भए रविको श्रीमती निकिता विरुद्ध मुद्दा चल्या छ, मुद्दा चल्या छ। निकिता जुन ठाउँ उभ्या हो, धनराज गुरुङ त्यही ठाउँ हो उभ्या हो। ज्योति गुरुङले अपराधी गरेका कुरा सन्दर्भमा धनराज गुरुङलाई जेलमा कोच्न मिल्छ? कानुनले के भन्छ? क्राइम के ट्रान्सफर हुन्छ? हुँदैन त।
तपाईँ त कानुन मन्त्री बनिसकेका व्यक्ति हो धनराज गुरुङजी, तर प्रश्न कहाँनिर उठ्यो भने तपाईँले थाहा छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले के भन्छन् त, धनराज गुरुङलाई, ऋषिकेश पोखरेललाई बाहिर राख्ने, नथुन्ने।
क्राइम ट्रान्सफर हुन, क्राइम ए राष्ट्र बेकार कुरा। तिनको बुद्धि छ, बुद्धि भएको भए निकिता पौडेललाई पहिलो लगाएर थुन्न भनेर धर्ना दिनु पऱ्यो नि त उनले। निकिता पौडेलको प्ले कार्ड लिएर पहिलो निकिता पनि रविको श्रीमती हो। अझै निकिताको त इभन यतिसम्म भएको छ कि निकिताको खातामा त पैसा समेत गएको देखिया छ, उनलाई किन नथुन्या त्यसो भए? धनराज गुरुङकोमा त चाहिँ नि सहकारीबाट एक रुपियाँ पनि आएको छैन धनराज गुरुङको खातामा, अनि धनराज गुरुङलाई थुन्नुपर्छ भन्ने, अनि निकिता पौडेललाई केही गर्नुहुन्न भन्ने पढ्नु।
तर रवि लामिछानेको खाता पैसा आएको छैन, तर उहाँ अहिले जेलमा हुनुहुन्छ।
सहकारीको पैसा त जीबीलाईको पैसा हो नि त, सहकारीको पैसा त।
खाता पैसा यता सुन्नु न, अपचलन भएको त देखियो, उहाँको खाता पातामा आएको नि देखियो, गएको नि देखियो नि त। धनराज गुरुङको खाता पातामा कुनै त्यस्तो अवैधानिक ढङ्गबाट एक रुपियाँ पनि आएको देखाउनुहोस्, राजनीति छोडिदिन्छु। के कुरा गर्नुभयो भन्नुहोस्।
तर एउटा भाष्य खडा भएको छ नि त।
म
तपाईँलाई गाउँघरमा जाँदाखेरि, तपाईँ सहर बजारमा जाँदाखेरि, विभिन्न कार्यक्रममा जाँदाखेरि काङ्ग्रेस एमालेको नेताहरूले सहकारी ठगलाई बचाए, धनराज गुरुङलाई, ऋषिकेश पोखरेललाई बचाए।
ए बेकार कुरा कहनुहोस्, बेकार कुरा, बेकार कुरा। धनराज गुरुङ आज पनि
राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले बारम्बार भनेको छ, तपाईँको नाम कोट गरेर सार्वजनिक रूपमा भाषण गरेका छन्, सहकारी ठग धनराज गुरुङ भनेर किन भने त उनीहरूले?
है तेरिका, मैले अघि नै भनिसकेँ, अघि नै के भनिसकेँ, उनीहरूसँग अलिअलि दिमाग हुनुपर्छ नि भन्ने मान्छेसँग। मैले अघि नै उदाहरण दिइसकेँ, निकिता पौडेललाई पहिला हाम्रो सभापति रवि लामिछानेसँगै मिलेर निकिता पौडेलको खाता नि पैसा गएको देखियो, त्यस कारणले गर्दा पक्राउ गरी अनुसन्धान गरी पाऊँ भने पहिलो उनले भन्नु पऱ्यो नि, धनराज गुरुङ ऋषिकेश पोखरेल भन्नुभन्दा पहिले त्यहाँ भन्नु पऱ्यो नि त। त्यस कारण त यो बेकार कुरा हो। धनराज गुरुङको त्यो हैसियत जसरी बढिरहेको थियो नि त नेपाली राजनीतिमा, धेरैलाई चाहिने आँखाबाट आँसु चुहिन थाल्यो। धनराज गुरुङको खुट्टा कसरी तान्ने होइन, षड्यन्त्र भएको छ, ठुलो षड्यन्त्र भएको छ मेरो विरुद्धमा, आगामी दिनमा खुल्दै जान्छ यी सबै षड्यन्त्र।
तर नेपाली कङ्ग्रेसले तपाईँलाई संरक्षण गर्यो नि त।
कहाँबाट के को कहाँको?
काङ्ग्रेस सभापति शेरबहादुर देउवाले, शेखर कोइरालाले, गगन थापाले, विश्वप्रकाश शर्माले, रमेश लेखकले त तपाईँलाई त काँधमा हालेर बोक्नु भएको छ।
ओ ऋषिजी, ओ ऋषिजी, ओ ऋषिजी, ओ ऋषिजी, तपाईँ के खालको कुरा गर्दै हुनुहुन्छ ऋषिजी? तथ्य र प्रमाण सिआइबीले सबै चाहिँ अनुसन्धान गरिसकेको छ। तथ्य र प्रमाणले
सिआइबीमा तपाईँ जानुभयो, कति घन्टा बयान दिनुभयो बताउनुहोस् त आजसम्म?
तथ्य र प्रमाणले र मेरो कुनै संलग्नता देखिए त के यसरी उन्मुक्ति पाउँछ कसैले? त्यो बेकार कुरा हो। मैले अघि नै भनिसकेँ, ज्योति गुरुङले गरेको अपराधमा धनराज गुरुङलाई थुन थुन भनेर भन्नेहरू महालट्ठक हुन्, बुद्धि नभएका अथवा षड्यन्त्रकारी हुन् अथवा प्रतिशोध साध्नेहरू हुन् अथवा जलेस गर्नेहरू हुन्, मेरो प्रगतिमा चाहिने जल्नेहरू हुन्। मैले संसदमा उभिएर मेरो विरुद्धमा छानबिन गर्नुहोस् भनेर भन्ने नेपाली राजनीतिको इतिहासमा संसदभित्र कुनै सांसदले भनेको छ भने धनराज गुरुङ हो।
संसदीय छानबिन समिति किन बनाए? रवि लामिछानेलाई जेलमा थुन्नको लागि तपाईँले बनाउनु भयो।
थुन्नको लागि होइन, थुन्नको लागि नभन्नुहोस्। अहिले जेलमा कसले थुन्या? संसदीय छानबिन समितिले होइन, रविलाई थुनेको कोर्टले हो, न्यायालयले हो। यसै बुझ्न आवश्यक छ। के सरकारले थुन्या हो? होइन, न्यायालयले भन्यो निर्दोष भन्ने दोषी होइन भन्न सकिएन भनेको छ, दोषी होइन भन्न सकिएन भनेर थुन्या हो। यही होइन, धरौटी मागिने त्यही भने होइन, हरेक ठाउँमा दोषी देखिएन भन्न सकिएन भनेको छ क्या रविजीको केसमा। त्यसै रविजीसँग धनराज गुरुङ अथवा ऋषिकेशहरूलाई हो, त्यही त रासोपाको अलिकति बुद्धि भएको त यो कुरा त मसँग जोडिने विषय नै होइन।
होइन, रविजीसँग तपाईँको तुलना गर्न थाले क्या मान्छेले बाहिर राष्ट्रिय स्वतन्त्र पार्टीले।
मैले अघि नै भनिसकेँ, निकिता पौडेल जहाँ उभिया छ त्यहीँ धनराज गुरुङ उभिया छ आज दिनमा। यो सहकारीको
तपाईँमाथि षड्यन्त्र कसले गरिरहेको छ, काङ्ग्रेसले कि राष्ट्रिय स्वतन्त्र पार्टीले?
षड्यन्त्र त सबै चारैतिरबाट घेराबन्दी गरेको मलाई।
ठ्याक्कै भन्नुहोस्।
वास्तवमा धनराज गुरुङले एउटा नेपाली राजनीतिमा स्वच्छ छवि गरेर हाइट लिन थाल्यो, यसले अब धेरै अगाडि बढ्न थाल्यो, अझै भएन स्वच्छ छवि पनि अझै भएन भनेर संसदको चाहिने सचिवालयमा 46 सालभन्दा यताका लाभको पदमा पुगेको सबै नेता र सबै कर्मचारीको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर पनि सार्वजनिक महत्त्व प्रस्ताव दर्ता गर्ने मै हुँ। त्यस कारणले गर्दा चारैतिरबाट अब यसलाई नसिद्ध्याउने हो भने, अब यसलाई यही बेलामा सिद्ध्याइन भने यसले चाहिने यो वास्तवमा मुलुकको सबभन्दा राम्रो नेता भएर जन्मिने भयो भनेर सबैतिर चारैतिरबाट भन्दैछु है मैले, चारैतिरबाट षड्यन्त्र भएको छ मेरो विरुद्धमा।
पार्टीभित्रबाट पनि तपाईँमाथि षड्यन्त्र भइराखेको छ। काङ्ग्रेस पार्टीका नेताहरूले षड्यन्त्र गरे धनराज गुरुङलाई सिद्ध्याउनको लागि।
चारैतिरबाट भने चारैतिरबाट षड्यन्त्र भएको छ। त्यो षड्यन्त्रलाई चिरेर, किन भन्दाखेरि बिचरा षड्यन्त्र त गरे तर प्रमाण पनि छैन, केही पनि छैन, गरेको होइन, संलग्नतै छैन, केही छैन, भूको भाङ
सहकारीबाट एक रुपियाँ पनि तपाईँले अहिलेसम्म लिनु भएको छैन, काहीँ पनि तपाईँको संलग्नता छैन।
छैन छैन छैन।
ज्योति गुरुङले सहकारीबाट पैसा लिनुभयो, तपाईँले त्यसमा हस्ताक्षर गर्नु भएको छैन,
तर ज्योति गुरुङको चाहिँ मसँग कसरी सम्बन्ध जोडियो यहाँ? के चाहिँ
तपाईँ साक्षी पनि बस्नु भएको छैन।
अफिस कसरी साँची बस्छु म?
ठ्याक्क भन्नुहोस् है।
त्यस्तो घोटाला गर्ने ठाउँमा म कता साँची बस्न जाउँ भनेर बस्न जाने विषय हो र यो?
उनीहरूले के के गर्यो कसो गर्यो भन्ने कुरा त त्यहीँको मान्छेले जान्ने हो, सहकारीको मान्छेले जान्ने हो। सहकारीको म न सञ्चालक हुँ न लोन अफिसर हुँ, केही पनि होइन त।
तपाईँको देशभरिको कुनै पनि सहकारीमा अहिले पैसा पनि छैन, तपाईँले लिनु पनि भएको छैन।
छैन छैन, त्यो बेकारको कुरा हो, छैन, एक रुपियाँ पनि छैन।
ज्योति गुरुङसँग तपाईँको त सम्बन्ध राम्रो थियो, तपाईँ र ज्योति गुरुङको बिचमा कसरी सम्बन्ध टुट्यो, कसरी सम्बन्ध विच्छेद भयो, फेरि तपाईँहरू सँगसँगै देखिनुभयो, सोसल मिडियामा आयो बाहिर, तपाईँ हाँसिरहेको, ज्योति गुरुङ हाँसिरहेको, तपाईँहरू गफ गरिरहेको,
कहाँ देख्यो त्यो बेकारको त्यो सम्बन्ध। तपाईँ जतिको मिडिया कर्मीले कमसेकम त्यो कहिलेको त्यो कुन डेटको रहेछ भने चाहिँ इन्भेस्टिगेसन गर्नु पर्दैन। सम्बन्ध विच्छेद हुनुभन्दा धेरै अगाडिको फोटो हो, त्यही त धेरै अगाडिको फोटो राखेर कहाँबाट जाने हो अहिले?
त अमेरिकाको फोटो हो। अहिले तपाईँ अमेरिका जानु भएको छैन।
बेकारको चाहिँ यही त छ। मान्छेलाई कसरी नङ्ग्याउने यो धनराज गुरुङ अझै पनि लागिरहेको छ मेरो विरुद्धमा। त्यति धेरै होइन चाहिने राजनीतिमा दौडेर चाहिने काम गरेर अघि बढ्ने हो नि, खुट्टा तानेर धनराज गुरुङको खुट्टा तानेर धनराज गुरुङको खुइल्याएर धनराज गुरुङको बेइज्जत गरेर मात्रै यसलाई सकायो भने मेरो राजनीति सफल हुन्छ भन्ने कुबुद्धि भएकाहरू यो देशमा कति रहेछन् कति। म त त्यही भन्छु, भ्रष्ट बुद्धि भएकाहरू। त्यस कारणले गर्दा धनराज गुरुङलाई अब यस्तोमा फसाउन पाइन्छ सकिन्छ कि भनेर कोसिस गरेका थिए, तर सकेनन् बरा।
धनराज गुरुङ र ज्योति गुरुङको सम्बन्ध अहिले टुटेकै हो,
के भन्नुभयो यस्तो कुरा पनि सोध्ने हो?
याद आउँदैन अहिले, पूर्व श्रीमतीको याद आउँदैन?
अब त तपाईँ अब त तपाईँहरूलाई त मैले मानहानि हरेकलाई मुद्दा हाल्नुपर्ने भयो।
ठ्याक्कै भन्नु धनराजजी।
अदालतमै चाहिने सम्बन्ध विच्छेद भइसकेका कुरोलाई पटक पटक जो जो कुबुद्धि भएकाहरूले भनिरहन्छ नि, तिनलाई त अब मैले कानुनी उपचारै खोज्नुपर्ने भइसक्यो। हेर्नुहोस् यस्तो नि हुन्छ।
होइन, सम्बन्ध विच्छेद गर्नुभयो तर पनि कहिलेकाहीँ त याद आउला नि त, श्रीमती हो, पूर्व हो, जीवनमा लामो समय सँगै रहनुभयो,
तेरिका होइन होइन, अब याद होइन, बेतुकको प्रश्न सोध्नु हुँदैन। तपाईँले मेरो पारिवारिक विषयमा अब धेरै सोध्न आवश्यक छैन।
अनि तपाईँको छोरा हुनुहुन्छ,
छोराछोरीको लागि त म बाउको ठाउँमा बाउ नै छु, आमाको ठाउँमा आमा होला नि त।
तपाईँको छोराछोरीको संरक्षण तपाईँले गर्नुभएको छ।
के सम्बन्ध विच्छेद मसँग गरे होला नि त, के छोरासँग गरे हो, छोरीसँग गरे हो? यस्तो कुरा नि बेतुकको प्रश्न गर्नुहुन्न ऋषिजी, सिधा कुरा छ मेरो। यत्रो षड्यन्त्र भएको छ म माथि होइन, साह्रो मान्छे लागे, लाग्नसम्म लागे, न्वारनदेखिको बल चाहिँ नि निकालेर पनि लागे, सिधा कुरा छ। तर नखाएको विष कहाँ लाग्छ?
सम्बन्ध विच्छेद गरिसकेपछि पनि मान्छेहरूले फेरि पनि सम्बन्ध राख्छन् है, त्यो सम्भावना छ कि छैन ज्योति गुरुङसँग?
राख्नेलाई सोध्नुहोस् न, राख्नेलाई बोलाएर सोध्नुहोस्, राख्नेलाई बोलाएर सोध्नुहोस्। सम्बन्ध विच्छेद गरिसकेपछि पनि फेरि सम्बन्ध राख्नेलाई सोध्नुहोस् न यस्ता प्रश्न त मसँग किन सोध्ने तपाईँ?
होइन, सम्बन्ध विच्छेद गर्छन् तर फेरि पनि सम्बन्ध छ नि, रिन्यू गर्छन् क्या, त्यो सम्भावना छ कि छैन?
होइन होइन, तपाईँले आफ्नो भविष्यमा त्यस्तै चाहिँ नि कल्पना गर्नुभएको छैन, मलाई थाहा छैन।
छोराछोरीलाई तपाईँले राम्रोसँग हुर्काउनु भएको छ, साथ दिनुभएको छ, विवाह पनि गर्नुभयो छोराको,
अनि के साथ नदिएर हुन्छ? गराएँ, त्यो त दायित्व हो नि, मेरो दायित्व हो।
अहिले अभिभावक तपाईँ हो छोराछोरीको, तपाईँको जिम्मेवारी दायित्व हो।
ए के सडकमा छोडिदिने बच्चालाई? त्यो त मेरो दायित्व हो नि। दायित्व हुँदैन तपाईँको? दायित्व हुँदैन आफ्नो छोराछोरीपट्टि? हुन्छ कि हुँदैन?
धनाजी, तपाईँले काण्डै काण्डको छानबिन गर्नुपर्छ, 2046 साल यताका सबै भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भन्नुभएको छ, सबैलाई, सबैको सम्पत्ति कति छ, अकुत सम्पत्ति, सबैको सम्पत्ति छानबिन गरौँ, नेता, प्रहरी, कर्मचारी जोसुकै होस् सबै।
सम्पत्ति छानबिन गर्नु, सबै सम्पत्ति छानबिन सब हो हो। किन हो सबै। किन भन्दाखेरि यहाँ त के भयो भन्दाखेरि पढ्नु न, किन भन्दाखेरि यहाँ त के पढ्नु न ऋषिजी, के भयो भने यहाँ त नत्र त होइन भने सदाचारीलाई भ्रष्टाचारी करार गर्नको लागि करार गर्न खोजिने।
तर त्यो सम्भव छ? काङ्ग्रेस पार्टीकै धेरै नेताहरू भ्रष्ट छन्, कसरी छानबिन गर्ने, कसरी कारवाही गर्ने धनराजजी?
यहाँ त देखियो नि त, मेरै केसमा नै त्यही हो नि त। सदाचारको पक्षमा दह्रोसँग संसदमा सहित चाहिँ उभिएपछि अब यिनलाई चाहिँ ठेगान लाउनुपर्छ भनेर त षड्यन्त्र त भयो। अनि भ्रष्टाचारीहरू चाहिँ नि एकदम ठुला नेता हुने यो समाज, यो नेपाली राजनीति। त्यस कारणले गर्दाखेरि पनि सबैको सम्पत्ति छानबिन गर्ने, सम्पत्ति जसको स्रोत खोल्दैन त्यसको राज्यको हुने, राज्य के अरे सरकारीकरण हुन्छ, सिद्धिहाल्यो कुरो। ए उन्मुक्ति पाउने के गाह्रो गाह्रो यही त छ ऋषिजी।
तर गाह्रो छ धनराजजी, काङ्ग्रेस पार्टी एमाले पार्टीभित्र धेरै भ्रष्टाचारीहरू छन् होइन, हाम्रो देशमा भ्रष्टाचारीलाई बचाउन नेताहरू लाग्छन्, दिनरात उनीहरूसँग पैसा लिएको हुन्छ, बिचौलियाहरूको प्रभाव छ।
तेरिका सधैँ त्यस्तै भइरहन्छ।
सबैलाई पैसा चाहिन्छ, पैसाको लागि जे पनि गर्छ नेताहरूले, सबैलाई थाहा छ नि त्यो कुरा त धनराजजी।
त्यही त म के भन्दैछु, त्यही भएर सदाचार नेताहरूले ठाउँ नपाएसम्म यो भइरहन्छ, चलिरहन्छ, यो खेलोमेलो चलिरहन्छ र सदाचार नेताहरूमाथि प्रहार भइरहन्छ। म माथिको प्रहार त्यही हो, एउटा घटना हो, इभेन्ट हो। त्यस कारणले गर्दा यस्तो प्रहार त भइरहन्छ, खप्नुपर्छ।
अब तपाईँमाथिको षड्यन्त्र सबै तपाईँले चिर्न सफल हुनुभयो?
मलाई लाग्छ सफल भयो। अब
नैतिक रूपमा छ नि, जिम्मेवारी त लिनुपर्छ नेताहरूले, पर्दैन?
पर्छ, त्यो त पर्छ।
गल्ती कमजोरी गरेपछि रामहरि खतिवडालाई राजीनामा दिनुपर्छ पर्दैन? आज तपाईँ छातीमा हात राखेर भन्नुहोस्, कुलिङ अफ पिरियडमा
होइन, छातीमा किन, छातीमा हात राख्नुपर्ने किन?
भन्नुहोस् न। तपाईँ काङ्ग्रेसको उपसभापति, शक्तिशाली उपसभापति
होइन, यता सुन्नु, तेरिका रामहरिलाई यहाँ यो ठाउँमा ल्याएर सोध्नुहोस्।
है, तपाईँ भन्नुहोस्, तपाईँ पार्टीको उपसभापतिको नाताले।
होइन होइन, यो पार्टीमा छलफलको कुरा होइन। नैतिकता किन पार्टीले बोक्ने कुरा हो? नैतिकता कुनै व्यक्तिको नेताको नैतिकता पार्टीले निर्णय गर्ने कुरा र ऋषिजी, तपाईँको नैतिकता बारेमा प्रेस काउन्सिलले छलफल गर्ने हो कि तपाईँले आफ्नो विवेक प्रयोग गर्ने हो? मलाई सोध्न दिनुहोस् त, मलाई भनिदिनुहोस् यति कुरा। ऋषिजीको चाहिँ नैतिकताको बारेमा प्रेस काउन्सिल भन्ने छ नि, त्यो प्रेस काउन्सिलमा छलफल गरेर ऋषिजी तपाईँले यो यो कारणले गर्दा तपाईँले यो गर्नुहोस् भनेर निर्देशन दिनुपर्ने हो कि तपाईँको विवेकमा भर पर्छ नैतिकता भन्ने कुरा? त्यसैले नैतिकताको सन्दर्भमा कुनै नेताको नैतिकताको सन्दर्भमा छलफलको विषय बन्दैन।
तर रामहरि खतिवडाले अहिलेसम्म राजीनामा दिनु भएन, संसदीय छानबिन समितिको प्रतिवेदन आयो,
उहाँलाई ल्याएर सोध्नु, त्यो त उहाँको विषयमा उहाँलाई ल्याएर सोध्नुहोस् न।
काङ्ग्रेस पार्टीले उहाँलाई निर्देशन दिँदैन राजीनामा दिनुको लागि होइन?
होइन, फेरि मैले के भन्नु, तेरिका जिम्मेवार हुन्छ, जिम्मेवार हुन्छ, तर नैतिकताको सन्दर्भमा शैलजा आचार्यलाई राजीनामा दिनु भनेर भने होइन त्यतिखेर।
पार्टी पनि त जिम्मेवार हुन्छ नि त राजनीतिमा, दलीय व्यवस्थामा।
रामशरण महतलाई, डाक्टर साहबलाई कसैले राजीनामा दिनु भनेर भने होइन। त्यस कारणले पार्टीले निर्णय गरेर देऊ भने होइन। त्यसैले यो फोगटिया कुरो हो।
सहकारी ठगी प्रकरणमा कतिपय नेताहरू बेपत्ता छन्, विदेशमा छन्, जेलमा गएनन्, जेलमा राख्न काङ्ग्रेस एमाले डरायो, समात्न डरायो, गिरफ्तार गर्न डरायो। काङ्ग्रेसकै गृहमन्त्री हुनुहुन्छ रमेश लेखक, जीवी राईलाई उहाँले समात्न सक्नु भएन। अब रवि लामिछाने र छविलाल जोशी यतिखेर जेलमा हुनुहुन्छ, पूर्वपक्षमा हुनुहुन्छ। अब रवि लामिछानेले निवेदन दिनुभयो रूपन्देही जिल्ला अदालतमा, म बिगो तिर्न तयार छु 3 करोड रुपियाँ। त्यो सही कि बेठिक? काङ्ग्रेसले कसरी हेरेको छ यो प्रकरणलाई?
होइन, काङ्ग्रेस होइन, यसबारेमा काङ्ग्रेसको मिटिङमा बसेर छलफल गर्ने विषय होइन, नम्बर 1 होइन।
ठ्याक्कै भन्नुहोस्।
र अर्को कुरा के हो भन्दाखेरि उहाँले आफूले बिगो तिर्छु भनेर भन्नुको सन्दर्भमा त्यो त रासोपा कार्यालयले छलफल गर्ने विषय बन्यो होला भन्ने मलाई लाग्छ। काङ्ग्रेसले छलफल गर्छ यस्तो विषयमा उनको।
होइन, 3 करोड बिगो उहाँले चाहिँ बुझाइसक्नुभयो अदालतमा, कागजपत्र बुझाइसक्नुभयो।
त्यही त म के भन्दैछु, यो विषय भनेको त रासोपाले त्यही त
उहाँ पैसा तिरिसकेर अब अदालतको रिहाईको पर्खाइमा हुनुहुन्छ क्या, आदेशको पर्खाइमा हुनुहुन्छ।
बुझाएको छु, मैले पनि बुझाएको छु। तर यो काङ्ग्रेसले यसबारेमा के हो, यसको दृष्टिकोण काङ्ग्रेसको दृष्टिकोण के हो भन्ने होइन। यो यस सन्दर्भमा नितान्त यो रासोपाको विषय र नितान्त यो चाहिँ नि रविजीसँग जोडिएको विषय र रविजीले स्वीकार गर्नुभयो, यसो जान्नुपर्छ क्या। रविजीले बिगो तिर्न तयार छु भने तिर्नुको पछाडि मैले गल्ती गरेँ, अब चाहिँ उन्मुक्ति पाऊँ भने हो, तिरेर उन्मुक्ति पाऊँ भने हो क्या। यसरी जाऊँ न त कुरो त यसरी कानुनी भाषामा जाऊँ, यो चाहिँ नि ठट्टा गरे जस्तो नगरौँ न।
उहाँको भागमा पर्ने पैसा 3 करोड रुपियाँ उहाँ तिर्न तयार हुनुभयो, बिगो तिर्न तयार हुनुभयो।
त्यही मैले के भने
त्यो त राम्रो कुरा हो नि त होइन? बिगो तिरेर उहाँ अब बाहिर आउन चाहनुहुन्छ, अदालतको आदेश आउन बाँकी छ।
अनि त्यही त उहाँले मैले यति चाहिँ नि गरेको थिएँ, म तिर्छु भन्नुभयो त होइन, त्यही होइन, मैले बुझेको त त्यति मात्रै हो। मैले यति चाहिँ नि यो सहकारीमा चाहिँ नि अलिकता अपचलन गरेको पैसा यति हो, म तिर्छु, झन्डै झन्डै 3 करोड हो, म तिर्छु भनेर तिरेँ भन्ने पनि सुन्छु है मैले पनि। भनेपछि त्यो चाहिँ नि उहाँले तिर्ने कुरा सन्दर्भमा त अब उहाँ छुटेर आएपछि सोध्नु होला एकपल्ट,
अब तपाईँहरूको मुटुमा त ढाङ्ग्रो ठोकेको छ नि त अहिले त। रवि लामिछाने छुटेपछि त तपाईँलाई डर छ, गाह्रो छ।
किन ठोक्नु, किन ठोक्नु
मिसन 84मा काङ्ग्रेस एमाले सिद्धाउँछु भनेर उहाँले घोषणा गरिसक्नुभयो, पत्ता साफ गराउने चुनावमा
यो त्यो यता सुन्नु न, यो चाहिँ नि बडो नेपाली राजनीति यति घृणित होला जस्तो मलाई लागेको थिएन होइन। मेरो यो 40-45 वर्षको राजनीतिक यात्रामा यति घृणित हुन्छ नेपाली राजनीति भन्ने मलाई लागेको थिएन। अहिले त के भयो भने एउटा पार्टीले अर्को पार्टीलाई सिद्ध्याउँछु भन्छ। म देश पढ्नु न, भन्नु न।
खुलम खुला काङ्ग्रेसले एमालेलाई सिधाउने, एमाले राप्रपालाई सिधाउने, राप्रपाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिधाउने, अथवा काङ्ग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिधाउने, रवि लामिछानेलाई सिधाउने, तपाईँहरूको चलखेल खेल षड्यन्त्र बिहानदेखि बेलुकासम्म।
त्यही कुरामा म असहमत हो क्या। म 84सम्म देशलाई यस्तो बनाउँछु र 84 पछि म यसरी लान्छु भन्ने भिजन कुनै नेताले दिएको छ अहिलेसम्म? No one, no one. एकले अर्कोलाई सत्तो शराब गाली गरेको छ, चाहे संसदभित्र होस्, चाहे संसद बाहिर होस्, चाहे तपाईँहरूको जस्तो टेलिभिजनमा आएर होस्, एकले अर्कोलाई गाली गरे, गालीबाट देश बन्ने हो कि कल्पनाबाट देश बन्छ? ड्रिम, सपनाबाट देश बन्छ। त्यो सपनालाई साकार बनाउने, सपना भनेको चाहिँ नि कल्पनाशील हुन्छ, त्यो कल्पनाबाट मिसन तयार हुन्छ र त्यो मिसन तयार भएपछि त्यसपछि त्यो मिसन पुरा गर्ने कमिटमेन्ट आउँछ। नेता हुनुपर्ने त्यो हो। पाडे गाली भन्दा केही सुन्दिनँ म, बाबा बाबा। अनि पाडे गाली गरेर देश भन्छ ऋषिजी, मलाई भनिदिनुहोस् त।
प्रचण्डले केपी शर्मा ओलीलाई सिध्याउनु पर्ने, केपीले प्रचण्ड र बाबुराम भट्टराईलाई सिध्याउनु पर्ने, बिहानदेखि बेलुकासम्म छ नि एकले अर्कालाई सिध्याउने, कमजोर बनाउने चलखेल षड्यन्त्र। हेर्नुहोस् त, काङ्ग्रेसमा पनि शेरबहादुर देउवाले शेखर कोइरालालाई कमजोर बनाउनु पर्ने, धनराज गुरुङले गगन थापालाई कमजोर बनाउनु पर्ने, बिहानदेखि बेलुकासम्म।
सबै सबै होइन यसरी तेरिका फेरि धनराज गुरुङले कसैलाई कमजोर बनाउनु आवश्यक छैन। धनराज गुरुङ आफ्नो बाटो हिँडिरहन्छ खुरुखुरु, बेकारको कुरा नगर्नुहोस् त तपाईँ। धनराज गुरुङ आफ्नो रोड म्याप छ, त्यसमा खुरुखुरु हिँड्ने, जहाँ पुगिन्छ पुगिन्छ। मलाई लोभ पनि छैन, लालच पनि छैन।
होइन, काङ्ग्रेसको महामन्त्री दुवैलाई सिद्ध्याउँदाखेरि तपाईँलाई फाइदा हुन्छ, भोलि सभापति बन्न सक्नुहुन्छ गगन थापा र विष्णुप्रकाश शर्मालाई कमजोर बनाउँदाखेरि।
देश यता सुन्नु, कसै फाइदा हुन्छ, बेकारको कुरा हो त्यो। तेरि यस्ता वैयात कुरा हो यो, वैयात कुरा, त्यो वैयात कुरा।
काङ्ग्रेसमा एउटा भाष्य त खडा भइसक्यो त, त्यसमा कुनै सत्यता छैन।
किन भन्दाखेरि पार्टी भनेको एक्लै हिँडेर पार्टी बन्छ कि समूह चाहिन्छ पार्टी बन्नलाई? दुई वा दुईभन्दा मान्छेहरू मिलेर बिस्तारै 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 पार्टी बनाउँदै बनाउँदै यति ठुलो पार्टी बन्यो होला नि त। पहिला त बीपी कोइरालाको सोचबाट सुरु भयो, विचार दिनुभयो उहाँले, अब पार्टी निर्माणबाट देशमा क्रान्ति गर्ने होइन र। त्यस कारणले गर्दा ऋषिजी यहाँ चाहिँ नि मलाई कोहीसँग तुलना नगर्नु होला कृपया। म जहाँ पुग्छु पुग्छु, मलाई त्यस्तो धेरै लोभ र लालच बोकेका मान्छे म होइन।
होइन, तपाईँ शेखर कोइराला गुटको उपसभापति हो क्या काङ्ग्रेसमा?
म काङ्ग्रेस उपसभापति, कृपया कृपया तपाईँ
होइन, शेखर कोइराला समूहबाट तपाईँ उपसभापति बनेको हो क्या? ठ्याक्क भन्नुपर्छ क्या, जनतालाई सत्य कुरा बोल्नुपर्छ।
तपाईँ गलत भाषा,
तपाईँले विजय कुमार गच्छेदालाई हरायो कि होइन? ठ्याक्कै भन्नुहोस् न, ठ्याक्कै भन्नुहोस्, जनताको बिचमा हुनुहुन्छ तपाईँ।
तपाईँले गलत भाषा प्रयोग नगर्नुहोस्, तपाईँले गलत भाषा प्रयोग नगर्नुहोस्। तपाईँले अघि के भन्नुभयो भने तपाईँ शेखर कोइराला गुटको उपसभापति भन्नुभयो। म गुटको उपसभापति होइन, म नेपाली काङ्ग्रेसको उपसभापति।
हो, नेपाली काङ्ग्रेस भनेको गुटै गुटको पार्टी हो।
म ए ऋषिजी
धनराजजी, तपाईँ शेखर कोइराला समूहबाट उपसभापतिमा निर्वाचित नेता हो, त्यो कुरा मान्नुहुन्छ?
हो, यो हो यसरी भन्नुहोस्, यसरी भन्नुहोस् न त। अघि के भन्नुभयो?
शेरबहादुर देउवालाई गुटको सभापति भन्न थालिसके।
होइन, नो नो, होइन होइन, उहाँ
होइन, काङ्ग्रेसमा गुटको चलखेल छ क्या। जस्तो आज तपाईँले क्लियर कट बताउनुपर्छ, तपाईँ शेखर कोइराला समूहको उपसभापति हो,
क्लियर कट के हो भन्दाखेरि शेरबहादुर देउवा पार्टीको सभापति हो र धनराज गुरुङ पार्टीको उपसभापति हो। त्यतिखेर प्यानलभन्दा कहाँ कहाँ के के प्यानल भनेर त्यो डजन म्याटर। अब अर्को महाधिवेशन आइसक्यो होइन, र महाधिवेशन सम्पन्न भएकै पछि तुरुन्तै तपाईँको टेलिभिजनमा मैले भनेको छु कि चाहिँ नि हामी एउटा टिमवर्क टिम हो। अब यहाँ चाहिँ नि केन्द्रीय कार्य समितिमा र टिम क्याप्टेन शेरबहादुर देउवा हो, हामी खेलाडी हौँ भनेको छु तपाईँसँग पनि मैले। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ नि गुटको सभापति र गुटको उपसभापति होइन, काङ्ग्रेसको सभापति काङ्ग्रेसको उपसभापति भएर हामी काम गर्दै आइरहेका छौँ होइन। काम गर्दै आउँदाखेरि कति सहमति भयो होला, कति कुरामा असहमति भयो होला,
तर नेपाली कङ्ग्रेसमा आज 10-11वटा गुट छ, कङ्ग्रेस समस्यामा छ, सङ्कटमा छ, नेतृत्व असफल भयो, असक्षम भयो, प्रश्नहरू चौतर्फी उठिराखेको छ।
के भयो त? होइन होइन, यसरी चाहिँ नि एउटा भाष्य खडा गरियो क्या नेपालमा कि चाहिँ नि नेता नेतृत्वलाई खराब भनेर आफू ठिक भन्न खोज्दाखेरि सबै बेठिक भइयो क्या। कुरो यो न हो, सबै गलत भयो। नेता नेतृत्व गलत भनेर त्यही मुनि बसेर भनेपछि अनि आफू ठिक भइन्छ? भइँदैन नि त। त्यस कारणले गर्दा हामीले एक प्रकारको काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, राष्ट्र जे सोही भन्नुहोस्, सबै के भयो, इन्डिभिजुअल स्टन्टबाजहरू हामी जन्मियौँ। हामी भन्दैछु म, कसैले इङ्गित गरेको छैन
होइन, काङ्ग्रेसमा पनि स्टन्टबाजहरू धेरै छन् नि।
होइन, हामी भन्दैछु त मैले, हामी भनिहालेँ त, मैले जानेर नजानेर स्टन्ट पो गरेँ कि के थाहा होइन, म पनि फन्डाबाज पो भइरहेको छु कि के थाहा। मूल्याङ्कन त अरूले गर्ने।
आज तपाईँ शेखर कोइराला गुटमा हुनुहुन्छ, तर गगन थापा त्यो गुटबाट बाहिरिनुभयो, कारण के रहेछ? खोतल्नुभयो तपाईँहरूले, छलफल गर्नुभयो।
गगनजीलाई बोलाएर भन्नुहोस्, होइन, यो बारेमा बाहिरभित्र मलाई थाहा छैन गगनजी, होइन? गगनजी चाहिँ नि हामीसँगै बैठौनी बस्नुहुन्छ,
तर आजको दिनमा तपाईँहरूसँग हुनुहुन्न है गगन थापा।
तपाईँलाई थाहा छ, मलाई थाहा छैन यो कुरा, तपाईँलाई थाहा होला, तपाईँलाई थाहा होला नि त।
धनराजजी, तपाईँलाई थाहा छैन, तपाईँ काङ्ग्रेसको उपसभापति, शेखर कोइराला समूहको नेता
यस्तो गुट उपगुटमा को कता दौड्या छ भने तपाईँलाई थाहा रहेछ, मलाई त थाहा छैन। यो तपाईँ खालि चियो चर्चा मात्र गर्नुहुन्छ कि क्या अरूको?
गगन थापाले तपाईँहरूलाई छोड्नुभयो क्या।
खै मलाई
शेखर कोइराला गुटबाट उहाँ बाहिरिनु भयो, उहाँले आफ्नै गुट तयार गरिसक्नुभयो।
त्यही त मलाई थाहा छैन, यो छोड्यो, मलाई छोडेको कुरा थाहा छैन, थाहै छैन भनेपछि तपाईँ के भनिरहनु भएको?
गगन थापाले आगामी निर्वाचनमा नयाँ गुट बनाउँदै हुनुहुन्छ,
ए ऋषिजी, मलाई थाहै छैन तपाईँ के भनिरहनु भएको छ,
महाधिवेशनमा पनि नयाँ गुट बनाउँदै हुनुहुन्छ, निर्वाचनमा पनि नयाँ गुट बनाउँदै हुनुहुन्छ।
मलाई थाहा छैन, थाहा छैन मलाई त्यो कुरा।
उहाँले भनिसक्नुभयो, आइसक्यो कुरा बाहिर।
तपाईँसँग भन्यो, यहाँ आएर भन्नुभयो उहाँले, होइन यहाँ आएर भन्यो कि भन्यो तपाईँले?
उहाँले आन्तरिक रूपमा छलफलमा भनिसक्नुभयो।
अनि तपाईँ पनि कागले कान लग्यो भने त्यस
होइन, मसँग प्रमाण छ।
कागको पछि दौड्ने, यहाँ आएर भयो नि,
गगन थापाले भनिसक्नुभयो, म आगामी दिनमा काङ्ग्रेसको 15औं महाधिवेशनमा सभापति उम्मेदवारी दिन्छु। उहाँले घोषणा गर्नुभयो, उहाँले भनिसक्नुभयो, सार्वजनिक रूपमा आइसक्यो उहाँको अभिव्यक्ति, त्यसलाई तपाईँ मान्नुहुन्न?
तपाईँसँग भन्यो, तपाईँसँग आएर भन्यो, तपाईँसँग आएर भन्यो कि भनेन? भन्यो न, तपाईँसँग आएर भन्यो कि भनेन? म सोध्दैछु।
गगन थापाले भनिसक्नुभयो क्या, म 15औं महाधिवेशनको उपसभापतिमा तपाईँलाई छ नि उहाँले सहयोग गर्नुहोला, तर सभापतिको उम्मेदवार गगन थापा हो।
ओहो ऋषिजी, तपाईँ कहाँ हुनुहुन्छ? ऋषिजी तपाईँ कहाँ हुनुहुन्छ? म सोध्दैछु तपाईँलाई, गगन थापा यसरी नै म आए जस्तै तपाईँको यहीँ आएर गगन थापाले म 15को सभापति उम्मेदवार हो भने तपाईँसँग भन्यो कि भनेन?
गगन थापाले भनिसक्नु भएको छ।
तपाईँसँग भन्यो कि भनेन?
होइन, उहाँले मसँग पनि कुराकानी गर्दाखेरि भन्नुभएको छ म सभापतिको उम्मेदवार हो भनेर भन्नुभएको छ, मसँग पनि भन्नुभएको छ उहाँले, ठ्याक्कै आन्तरिक रूपमा मसँग कुरा गर्दा पनि भन्नुभएको छ।
होइन, तपाईँसँग भन्यो कि भनेन? तपाईँसँग तपाईँ ढाँट्नुभयो, अहिले आएर ढाँट्नुभयो। आन्तरिक रूपमा होइन, यसरी औपचारिक रूपमा बातचित गर्दाखेरि तपाईँसँग इन्टरभ्यू लेनदेन भएको छ हुँदाखेरि भएको छ कि भएको छैन, म त्यो सोध्दैछु।
गगन थापाले घोषणा गरिसक्नुभयो 15औं महाधिवेशन सभापतिको उम्मेदवार।
कहाँ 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 तपाईँलाई राखेर,
अब शेखर कोइरालाले के गर्नुहुन्छ, तपाईँहरू के गर्नुहुन्छ, ठ्याक्कै भन्नुहोस् न, तपाईँहरूको समय के गर्छ?
तपाईँलाई राखेर गर्नुभयो।
गगन थापालाई तपाईँहरू सहयोग गर्ने कि शेखर कोइराला आफै उम्मेदवार बन्ने?
त्यसैले होइन होइन, यो विषय
ठ्याक्कै भन्नुहोस् है। 15औं महाधिवेशन अब आउन धेरै दिन बाँकी छैन,
कति छ कति,
एक वर्षभित्र त गर्नै पर्छ, मङ्सिरभित्र, आगामी मङ्सिर, यो मङ्सिर होइन,
अनि एक वर्षभन्दा बढी छ नि त। किन आत्तिनु तपाईँ, किन आत्तिनु भयो?
15 महिना छ।
के तपाईँ पनि काङ्ग्रेसको केन्द्रमा आउँदै हुनुहुन्छ कि क्या?
होइन, म आउँदिनँ,
यसो हेर्दाखेरि त तपाईँको त कुरो त्यस्तै सुन भयो त।
होइन, मलाई काङ्ग्रेसमा छ नि आएर राजनीति अहिले गर्नु छैन।
होइन, काङ्ग्रेसमा त आइरहन्छ, समुद्र हो काङ्ग्रेस, होइन? काङ्ग्रेसमा समुद्र हो, उद्योगपति आउँछ, व्यापारी आउँछ, तपाईँ जस्तो पत्रकार पनि आइपुग्छ, सबै आउँछन् नि। अब श्रमिक पनि आउँछ, सबै आउँछ। त्यस कारण तपाईँ पनि इच्छा गर्नु भएको छ जस्तो लाग्यो।
होइन, मलाई कुनै इच्छा र रुचि छैन, तर काङ्ग्रेसमा यसपटक कतिवटा गुट हुन्छ।
फेरि तपाईँ भने फेरि उतिखेर गिर्जाउसँग नि यसो टेन्टेन मेन्टेन नजिकै हुनुहुन्थ्यो गिर्जाउसँग पनि तपाईँ, त्यो भएर तपाईँ अलिअलि रस चढ्न थाले जस्तो छ।
शेखर कोइराला समूहका नेताहरू छ नि आफै गुट बनाउँदैछन् क्या। होइन, छैन, त्यो रसमा छैन, ढुक्क हुनुहोस्।
मैले यसो विचार गर्दा तपाईँ निकै सोधिरहनु भएको छ क्या, कुन गुटबाट लड्दाखेरि छिरिन्छ भनेर सोध।
होइन, काङ्ग्रेसले छ नि यो देशको लागि जनताको लागि काम गर्नु पर्यो, सिस्टमको लागि काम गर्नु पर्यो, विकास र समृद्धि गर्नु पर्यो, भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो।
निश्चित रूपमा हो, त्यस गर्नुपर्छ।
मेरो त मुद्दा त्यही छ, जहाँसुकै जाँदा पनि जनताको बिच जाँदाखेरि।
तपाईँ र मेरो मुद्दा मिल्यो यसमा।
अब मलाई बताउनुहोस् त, शेखर कोइराला सभापतिकै उम्मेदवार हो त 15औं महाधिवेशनमा?
तपाईँसँग भने होइन, तपाईँसँग भने भन्नुभएको छ भन्नुभएको छैन डाक्टर साहबले?
ठ्याक्कै भन्नुहोस् त, शेखर कोइरालाले?
शेखर कोइरालाले प्राइम टेलिभिजनमा ऋषि धमलासँग आएर यसरी नै बसेर 15 महाधिवेशनको म उम्मेदवार हुँ भनेर भन्नुभयो भयो कि भन्नु भएन? म फेरि तपाईँलाई सोध्दैछु,
होइन, उहाँले 15औं महाधिवेशनको सभापतिको उम्मेदवार भनेर त भनिसक्नु भएको छ।
तपाईँसँगै भन्यो नि होइन?
होइन, मसँग पनि एउटा इन्टरभ्यू भन्नुभएको छ, म अब उम्मेदवारी दिन्छु।
त्यही त सोध्दैछु म, त्यही त सोध्दैछु म। उहाँले भनेको हो भने होला।
तपाईँलाई विश्वास छैन?
ए तेरिका, तपाईँसँग भन्यो कि भनेन?
होइन, तपाईँ शेखर कोइराला सभापतिमा फेरि समर्थन गर्ने कि नगर्ने, मेरो प्रश्न त्यहाँनिर।
होइन यो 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 ए तेरिका, बच्चा जन्मिनु कहाँ छ कहाँ, अब चाहिँ नि कन्दनीको सोच भनेर भन्थे।
ठ्याक्कै भन्नुहोस्, अब त समय आइसक्यो त। होइन, तपाईँ त शेखर कोइराला गुटमै हुनुहुन्थ्यो त, आजदेखि तपाईँ के त्यो गुटबाट अलग्गिनु भयो? ठ्याक्कै भन्नुहोस् त।
तपाईँ समग्र नेपाली राजनीतिको कुरा गर्नुहोस् कि यो झिना मसिना गुट उपगुट उपगुट हुने उपगुटतिर कता जाँदै हुनुहुन्छ? तपाईँ अलिकता वैचारिक कुरा गरौँ,
होइन, वैचारिक बहस गर्छु, तर कङ्ग्रेसमा नीतिगत वैचारिक बहस गर्दाखेरि सुन्नुहोस् न, नेतृत्वको कुरा आउँदैन, कसलाई सभापति बनाउनु यो नीतिगत बहस होइन, आजको आवश्यकता होइन।
नीतिगत कुराहरू गरौँ होइन। अब देश फ्री गर्ने होइन, यो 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 अझै धेरै समय बाँकी छ, धेरै समय बाँकी छ, होइन, धेरै समय बाँकी छ कि यसमा किन हतार गर्दै हुनुहुन्छ?
काङ्ग्रेसलाई सक्षम बनाउनु पर्दैन। आज काङ्ग्रेस किन कमजोर भयो?
कुन्नी मैले अघि नै भनेको कुरै हो कि जस्तो लागिरहेको छ तपाईँको पनि।
तयारी क्या।
होइन, चन्द्र भण्डारीले भनिसक्नुभयो जनता जान्न चाहन्छन् कार्यक्रममा आएर म 15औं महाधिवेशनमा सभापतिको उम्मेदवारी दिन्छु, उहाँले स्पष्ट रूपमा भन्नुभएको छ।
त्यो भन्नु नै भयो। ल शुभकामनै छ त्यसो भए, तपाईँसँगै भने हो भने त होइन सबैलाई शुभकामना दिइहाल्छु म, जो जसले घोषणा गर्छ सबैलाई शुभकामना।
त्यसमा तपाईँको समर्थन छ चन्द्र भण्डारीलाई? तपाईँ चाहिँ उम्मेदवार हो कि होइन 15औं महाधिवेशन सभापतिको?
है तरिका अहिले निर्णय गर्ने बेला भएको छ।
होइन, उपसभापति त हकदार हो नि त, होइन र?
हकदार काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिहरू सबै हुन्छन्। 10 वर्ष 15 वर्ष क्रियाशील सदस्य भएका महाधिवेशन प्रतिनिधिहरूले त्यो हक राख्छन्, काङ्ग्रेसको सभापति उम्मेदवार हुने हक राख्छ। अब भोट कति कसले कति ल्याउँछ त्यो आफ्नो ठाउँमा रह्यो, त्यो हक राख्छ क्या ऋषिजी। त्यस कारणले गर्दाखेरि तपाईँ उपसभापतिले भन्ने होइन, यो सबैले हक राख्छ।
होइन, काङ्ग्रेसमा धेरै मान्छेहरू महत्त्वाकाङ्क्षी छन् होइन।
के
अब सभापतिमा, उपसभापतिमा, महामन्त्रीमा उम्मेदवारी दिनेहरूको लर्को छ।
छ, ठिक छ, आओस् न त, के भयो त? ठुलो पार्टीमा धेरै हुन्छन्, के भयो त? आकाङ्क्षीहरू आकाङ्क्षी धेरै हुन्छन्। तर एउटा कुरा के भन्दा अब बहस चलाउनु पर्ने कता हो भन्दाखेरि तलैदेखि हामीले बहुपदमा चाहिने गर्दाखेरि, बहुपद गर्दाखेरि तल जरासम्ममा बहुपद भएपछि सभापति, उपसभापति 2, सचिव 2 गरेर यसरी प्यानल बनाएर लडे, जसले गर्दा तल तलसम्म कुन गुट भन्न थाले, त्यो गुटको चाहिँ निर्माण हुन थाल्यो। त्यसलाई अन्त गर्नको लागि प्रेसिडेन्सियल सिस्टमै ठिक रहेछ भनेर मैले केन्द्रीय समिति अस्तिको गएको बैठकमा बोलिसकेँ होइन। वास्तवमा हामी गुट गर्न हुन्न भन्छ, तर गुटको अन्त कहाँबाट गर्ने भन्दा त हो त्यो प्यानलको अन्त गरिदिनु पऱ्यो नि त होइन। जस्तै कुनै गाउँपालिका, काङ्ग्रेस गाउँपालिकामा ऋषिजी र ऋषि चाहिँ नि धमला र ऋषि थपलिया उम्मेदवार दुईजना मात्रै सभापति उठ्यो भने त त्यो गुट बनेन नि। कसलाई भोट दिने भन्दा ऋषि धमलालाई, कसलाई भोट दिने भन्दा ऋषि थपलियालाई भन्ने भयो नि त। हो त्यस्तै बनाऊ भने गुट फेरि अन्त हुन्छ। त्यस कारणले गर्दाखेरि यो बेकारको कुरो रहेछ। आखिरमा अल इन अल सभापति नै हो। अहिले पनि चाहिँ नि हाम्रो सिग्नेचर चल्दैन, सभापति श्रद्धेय
काङ्ग्रेसमा सभापतिको अगाडि सबै निरीह हो, कसैको भूमिका छैन।
निरीह होइन,
धनराज,
निर्णय होइन, निरीह नभन्नुहोस्, निरीह त हुँदै होइन, तर अन्तिम होइन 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 त्यस्तो होइन।
निर्णय नै हो क्या। सभापति अगाडि तपाईँहरूको केही चल्दैन, डेक चल्दैन।
तर सरसल्लाह हुन्छ होइन, सुझावहरू सरसल्लाह हुन्छ निर्णय गर्ने बेलामा, तर अन्तिम सिग्नेचर गर्ने बेलामा त को भन्दा सभापति होइन। त्यस कारणले गर्दाखेरि यो बेकारमा यो बहुपद भनेर झगडाको बिउ रोप्ने, ग्रुपिजमको बिउ रोप्ने, अनि नेताको चाकरी गरेर फ्यात्त फ्यात्त आउने त्यो बेकारको कुरो रहेछ क्या। त्यस कारणले गर्दाखेरि यो बहुपद बनाएर प्यानललाई तल तलसम्म जरा गाड्ने कामको अन्त गर्नुपर्छ भन्ने बहस सुरु भएको छ होइन। त्यो हेरौँ अब कसरी जान्छ।
अब काङ्ग्रेस भनेका बुढाहरूको पार्टी भनेर भन्छन् मान्छेहरू। शेरबहादुर देउवा फेरि पनि प्रधानमन्त्री बन्दै हुनुहुन्छ, त्यो तपाईँहरूको चाहना विपरीत हो। काङ्ग्रेस किन युवाहरूलाई अगाडि बढाउन चाहँदैन? बीपी कोइराला कति वर्षमा प्रधानमन्त्री बन्नुभएको थियो?
44 वर्षको उमेरमा।
आज 84 वर्षमा पनि शेरबहादुर देउवा प्रधानमन्त्री बन्न खोज्दै हुनुहुन्छ। कस्तो अवस्थामा पुग्यो काङ्ग्रेस?
होइन, यस्तो हुन्छ किन भन्दाखेरि यो अब मलाई त के लाग्छ भने यस सन्दर्भमा हामी जसले कर्म गर्दै अगाडि बढ्दाखेरि को कहाँ प्रधानमन्त्री भयो, को के हुन्छ भन्ने कुरा कर्म गर्दै जाँदा पद भनेको कुरा त्यो प्राप्ति हुँदै जाने पनि हो होइन। कहिले चाहेर पनि प्राप्ति हुँदैन फेरि यो विषय भने। त्यस कारण यसलाई किन बुढाले पायो, किन युवाले पाएन, यो कुनै तुकको विषय पनि होइन, कुनै बहसको विषय पनि
काङ्ग्रेसमा आज योग्य सक्षम मान्छे किन नेतृत्व नआउने?
होइन होइन
देश काङ्ग्रेस किन नबनाउने?
होइन होइन। अब
किन विकास नगर्ने?
तपाईँको ऋषिजी, ऋषि असक्षम कसले भनेको छ?
काङ्ग्रेस पार्टीका नेताहरू सबै असक्षम, असफल।
कसले असफल भनेको छ? कहाँ असक्षम, कहाँ असफल? तर एउटा कुरा बुझ्नुपर्ने कुरा के हो त ऋषिजी भन्दाखेरि कि शेरबहादुर देउवालाई कसैले चाहिँ नि टिका लाएर सभापति बनायो, कसैले टिका लगाइदिएर दलको नेता छानिनु भयो हो? होइन नि त, उहाँ त चुनावै लडेर हुनुभयो हो। त्यस कारणले गर्दाखेरि चुनाव लडेर भएको नेतालाई अनि त्यसपछि बुढा भयो बुढा भयो भने फेरि आलाप विलाप गर्न मिल्छ? मिल्दैन।
त्यसो मिसन 84 पछि पनि फेरि पनि शेरबहादुर देउवा प्रधानमन्त्रीको उम्मेदवार। काङ्ग्रेसमा त घुमी फेरि रुम्जाटार क्या।
होइन होइन, त्यस होइन,
शेरबहादुर देउवाको विकल्पमा काङ्ग्रेसमा कोही पनि छैन अहिले।
होइन, त्यस्तो पनि होइन, त्यस्तो हुँदै होइन होइन। तर निर्वाचित नेतालाई मान्दिनँ भन्न मिल्दैन। म त एज ए डेमोक्रेट, म प्रजातन्त्रवादी हुँ। प्रजातन्त्रवादीले इलेक्टेड नेतालाई मान्दिनँ भन्न कहाँ पाइन्छ? पाइन्छ?
तर तपाईँहरूले थ्रेट त गर्न सक्नुहुन्छ नि त, प्रतिस्पर्धा त गर्न सक्नुहुन्छ नि त शेरबहादुर देउवासँग।
किन थ्रेट गर्ने? प्रतिस्पर्धा त गर्ने हो, तर थ्रेट होइन। तपाईँको भाषा यो मिलेन है, फेरि थ्रेट होइन।
भरे नेतृत्व नछोड्दाखेरि तपाईँहरू चुप लाएर बस्नुहुन्छ?
होइन, नेतृत्व छोडिदिन कहाँ भन्नुभएको छ? उहाँले त घोषणै गरिसक्नुभयो, म अब चाहिँ सभापतिको उम्मेदवार होइन भनेर त 15को उम्मेदवार होइन, अब सम्हाल्नुहोस् है पार्टीलाई राम्रोसँग र पार्टी एक गरेर लिएर जान्छु भनेर भन्नुभएको छ। के त्यो नराम्रो कुरा हो?
शेरबहादुर देउवाले काङ्ग्रेसलाई एक बनाउन सक्नुहुन्छ? शेखर कोइरालाले साथ दिनुभएको छ अहिलेसम्म, जहिले पनि असफल बनाउन लाग्नु भएको छ बिहानदेखि बेलुकासम्म।
किन साथ नदिने? एक कसले भन्यो?
तिक्रमबाजी अमरेश कुमार सिंहले संसदको नेता परिवर्तन हुन्छ काङ्ग्रेस भनेर भनिसक्नुभयो।
कसले भन्यो? कसले भन्यो? के तपाईँले यस्तो हास्यास्पद कुरो नल्याउनुहोस् त। अमरेश सिंह काङ्ग्रेसको केन्द्रीय सदस्य हो, काङ्ग्रेसको सांसद हो, काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि महासमिति सदस्य हो, नथिङ। अनि कहाँ
अनि पहिला त उहाँ काङ्ग्रेसकै नेता हो, सांसद हो
कहिलेको
अमरेश कुमार सिंह।
के भन्नुभयो? अमरेश सिंह वर्तमानमा काङ्ग्रेसको केन्द्रीय समिति सदस्य हो कि काङ्ग्रेसको तर्फबाट प्रतिनिधि सभा सदस्य हो कि के हो, मलाई भनिदिनुहोस् न।
तर शेखर कोइरालाले प्रचण्डसँग भेट्दाखेरि उहाँलाई नै राखेर भेट्नुभयो।
राखेर भेटा होइन है, गलत भएको के हो भन्दाखेरि उहाँको अब अन्तिम अन्तिम भएको मलाई थाहा छ यो विषय। र त्यो चाहिँ कुनै त्यस्तो नराम्रो कुरा गर्न भेट्या पनि होइन। यो त नराम्रो समाचार बनाएपछि उहाँ शेखर कोइराला र प्रचण्डको बिचको भेट के हो भन्दाखेरि नेपालमा बढी नैराश्यता हुन थाल्यो, नेपाली राजनीतिमा नम्बर एक, विकृति र विसङ्गतिहरू फैलिन थाल्यो। यसको सन्दर्भमा त कसरी जाने त भन्ने छलफल भएको हो। छलफल अब टुङ्गिनलाई उहाँहरूको भेट 45 मिनट जति भइसक्दाखेरि बल्ल अमरेश कुमार छिर्या हो, त्यही पनि उहाँहरू सिद्धिनलाई उठ्ने बेलामा। अनि त्यसलाई कसैले चाहिने अर्कै ढङ्गले अतिरञ्जित ढङ्गले तपाईँसँग आएर व्याख्या गरिदिन्छ भन्ने त त्यो मलाई भन्नु केही छैन।
दुधको साँची बिरालो जस्तो भयो नि त।
र अर्को कुरा विषय शेखर कोइराला डाक्टर साहबले भनिसक्नुभयो होला सायद तपाईँसँग पनि कि पूर्व महामहिम पूर्व राष्ट्रपति विद्या भण्डारीसँग पनि पहिला पनि भेटघाट भइरहन्थ्यो उहाँको, किनभने उहाँको देवर कैलाश भण्डारीसँग उहाँको साथी हो शेखर कोइरालाको साथी भएको कारणले गर्दा उहाँहरूले के हो अहिले त भेटघाटै भएन त, कता हुनुहुन्छ डाक्टर साहब भनेपछि महामहिमसँग एकपल्ट भेट गर्ने होइन हाम्रो भाउजूसँग भनेपछि ल
सबै चाँजो पाँजो अमरेश कुमार सिंहले मिलाएको अरे प्रचण्डसँग भेट्नको लागि, विद्यादेवी भण्डारीसँग भेट्नको लागि र संसदको नेता परिवर्तन गरेर शेखर कोइराला प्रधानमन्त्री बनाउने, शेरबहादुर देउवालाई बन्न नदिने।
त्यो वैयात कुरा, त्यो वैयात कुरा, त्यो वैयात कुरा। अब त्यो बेकारको कुरा हो, त्यो त्यहाँ केही भएकै होइन। त्यहाँ चाहिँ नि खालि अझै उहाँले पनि भन्नु कि भन्नु भएन, उहाँको जिस्ट कुरै के थियो भन्दाखेरि त्यहाँ महामहिम विद्या भण्डारीकोमा कुरा गर्दा तपाईँले त बोल्नु भएको रहेछ डाक्टर साहब, राजनीति आउनुहुन्न भनेर, मैले राजनीति आउनुहुन्न भनेर म त हाम फालिसकेँ, अब नबोलिदिनुहोस् भने हो। यति हो जिस्ट कुरा, हेर्नुहोस्। अनि यहाँ बवन्डर लौ अब
त्यसो विद्यादेवी भण्डारीले शेखर कोइरालालाई बोलाएर मेरो विरोध नगरिदिनुहोस् भनेर भन्नुभएछ होइन?
समीकरण नै बदलिन थाल्यो, लौ शेखर प्रधानमन्त्री हुन खोज्यो, वैयात के फोगाटिया, एक पैसा केही थाहा नपाएका।
होइन, काङ्ग्रेसका नेताहरूले भनेनन्, राजेन्द्र बजगाईले भन्नु भएन, सुनिल शर्माले भन्नु भएन संसदको नेता परिवर्तन गर्ने, शेखर कोइराला प्रधानमन्त्री बनाउने भनेर सार्वजनिक रूपमा उहाँहरूले भन्नुभएको छ।
होइन होइन, बेकार, नो हुँदै होइन। तेरिका उहाँले किन भन्नुभयो I don't know, होइन। उहाँहरूले मेरो अत्यन्त प्रिय माननीय सांसदहरू हुनुहुन्छ उहाँहरू, होइन, सम्मानित सांसदहरू हुनुहुन्छ। अझै सुनिल डाक्टर साहबले त एकदमै यो दुखी गरिबलाई निःशुल्क उपचार पनि गराउनुहुन्छ उहाँले, होइन। म त्यो कुरामा त एकदम आभारी नै छु उहाँप्रति। तर पोलिटिक्समा, राजनीतिमा हेर्नुहोस्, यस्ता चाहिँ नि डिपली गहिरो गुदी भन्छौँ, गोहिया कुरा थाहा नपाइकन मिडियामा चाहिँ नि बोल्न हुँदैन। खोइ उहाँले बोल्नुभयो र भन्ने मलाई लाग्दैन।
काङ्ग्रेस पार्टीका नेताहरू अहिले सरकार परिवर्तनको पक्षमा छैनन्।
एकदम
शेखर कोइराला प्रधानमन्त्री बन्न चाहनुहुन्न,
होइन, उहाँले त प्रश्नै भनिसक्नु, म सभापति, मेरो टार्गेट सभापति हो, प्रधानमन्त्री बन्दिनँ भनिसक्नु।
संसदको नेता परिवर्तन गर्न चाहनुहुन्न।
हुँदै हुन्न।
शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनुहुन्छ शेखर कोइरालाले।
हेरिराख्नुहोस्, अबको चाहिँ नि सरकार परिवर्तन हुँदा शेरबहादुर देउवा नै प्रधानमन्त्री बन्छ, लेखेर राख्नुहोस्, डायरीमा टिप्नुहोस् त।
अब नसकेपछि के लागेर संसदको नेता परिवर्तन गर्न सक्नु भएन, हल्ला गर्नुभयो, संसदको नेता बन्छु भनेर भन्नुभयो, नेता परिवर्तन गर्छु भनेर सांसदहरूलाई एकाडेमीतिर बोलाएर निर्देशन दिनुभयो, म संसदको नेता बन्न तयार भएँ, तपाईँले हस्ताक्षर गर्नुहोस् भनेर भन्नुभयो।
नसक्यो, सक्ने र नसक्नेको विषय होइन यो, सक्ने होइन, बेकार कुरा होइन, भन्नुभएको छैन, होइन होइन, गलत हो त्यो, होइन गलत हो, बेकार कुरा।
अमरेश कुमारले भनिसक्नुभयो सबै कुरा।
फेरि अमरेश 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 है, फेरि कहाँ हुनुहुन्छ तपाईँ भन्यो क्या, मैले अघि नै भनिसकेँ अमरेश काङ्ग्रेसको नेता हो, सोधिसकेँ तपाईँले, अनि फेरि कहाँ के भन्नुभयो यस्तो, यो बेतुकको कुरा नगरौँ त।
होइन, तपाईँहरू छ नि साँच्चीकै शेरबहादुर देउवालाई सफल सभापति बनाउन चाहनुहुन्छ?
अनि के त
अब त एक वर्ष बाँकी छ, तपाईँले त बनाउनु भएन, उहाँलाई सहयोग गर्नु भएन।
कसले गरेको छैन, कहाँनिर गरेको छैन, कहाँनिर?
4 वर्ष तपाईँले गाली नै गाली गरेर असहयोग गरेर बिताउनु भयो।
ल एउटा क्लिप भिडियो देखाइदिनुहोस् त, धनराज गुरुङले शेरबहादुर देउवालाई असफल बनाउन लागि कुनै एउटा वाक्य मात्रै भयो हुन्छ, एउटा वाक्य मात्रै चाहिँ सदस्य सभापति विरुद्ध मैले यो 4 वर्षको ट्रेनरमा बोलेको एउटा भिडियो क्लिप देखाइदिनुहोस् ल मलाई। यो याद आरोप लाउने खालि नहुने नहुने कुरा उचाल्ने क्या तपाईँ पनि, यसो गर्नुहुन्न। हामी चाहिँ यस सन्दर्भमा उहाँ 14मा जितेर आएको सभापतिलाई सफल बनाएन काङ्ग्रेस सफल हुने हो।
तर शेखर कोइराला, धनराज गुरुङले सहयोग गरे भए त शेरबहादुर देउवाले धेरै काम गर्न सक्नुहुन्छ पार्टीमा।
होइन होइन, यस्तो हुन्छ। अब त्यहाँ हामीले असहयोग कहाँनिर गऱ्यौँ पहिलो भन्नुहोस् त, असहयोग कहाँनिर भएको?
होइन, गुटै गुटको बैठक राख्नुहुन्छ तपाईँहरू, पार्टीको बैठक पनि जानुहुन्छ।
त्यहाँनिर कहिलेकाहीँ चाहिँ नि अब यस्तो विषयहरू के गर्ने भनेर त छलफल त गर्न पाइयो नि, छलफल गर्न पाइँदैन, पाइँदैन पार्टीभित्र साथीभाइ भेट हुनै पाइन्न, त्यसो भए हुनै नपाइने भन्ने कुरा नि हुन्छ।
भूमि सम्बन्धी विधेयकमा तपाईँहरूको असहमति के हो? काङ्ग्रेस र एमालेको बिचमा कुरा मिलेन, त्यहाँ पनि द्वन्द्व छ, मतभेद छ,
होइन, यो यस सन्दर्भमा होइन होइन होइन, यो प्याचअप हुन अगाडि गइसकेको छ। यसमा चाहिँ यहाँ तपाईँसँग बहस गरेर हुन्छ त्यो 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 च्याप्टर अब हुने क्लोज हुन गइसकेको छ यो, यसमा चाहिँ नि थप छलफल गर्न आवश्यक छैन।
समस्याको समाधान हुन्छ? भूमि सम्बन्धी विधेयकमा काङ्ग्रेस एमालेको बिचमा मतभेद छैन, च्याप्टर क्लोज। तर भूमाफियाको कब्जामा परिसक्नुभयो तपाईँहरू।
तरिका अब कहाँ कहाँ कसको माफिया कब्जा परेको छ त्यो त तपाईँले देख्यो भने भन्नु होला, न त होइन यो च्याप्टर क्लोज भइसकेको
तपाईँकै पार्टीको महामन्त्री गगन थापाले भन्नुभयो होइन, बालुवा टारमा चाहिँ बिचौलियाहरूको चाहिँ बिगबिगी छ भनेर, त्यो कुरा बिर्सिनुभयो?
छ। त्यो त उहाँलाई सोध्नु, त्यो उहाँलाई सोध्नु होला, मलाई किन सोध्ने, उहाँले देख्नुभयो होला, मैले देखेको छुइनँ। सम्बन्धित मान्छेलाई सोध्ने हो क्या, असम्बन्धित मान्छेलाई यस्तो विषय सोध्ने होइन।
होइन, तपाईँ त कानुन मन्त्री भएर काम गरेको व्यक्ति, तर न्यायाधीशहरू नियुक्ति गर्दाखेरि तपाईँहरू किन पार्टीको कार्यकर्ता गर्नुहुन्छ?
मलाई थाहा छैन कुन कार्यकर्ता, कुन कार्यकर्ता, एकजना नाम भन्नुहोस् त, कुन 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 चाहिँ कुन कुन हो ऋषिजी,
काङ्ग्रेस पार्टी भनेको चाहिँ कार्यकर्तालाई मात्रै न्यायाधीश बनाउन चाहन्छ क्या। राम्रो योग्य स्वच्छ मान्छे बनाउनुहोस् न, कानुन बुझेको,
ऋषिजी
कानुनका ज्ञाताहरू।
मलाई भनिदिनुहोस् काङ्ग्रेस
तपाईँले भीमार्जुन आचार्यलाई बनाउनुहोस्, राम्रो मान्छेलाई बनाउनुहोस्, शेरबहादुर केसीलाई बनाउनुहोस्
कुन कार्यकर्ता भन्दैछु म, सोध्दैछु तपाईँ अहिले 27 जनामा कुन कार्यकर्ता रहेछ,
न्यायाधीश बनाउँदाखेरि, हरिहर दाहाललाई बनाउनुहोस्, राम्रो मान्छेलाई बनाउनुहोस् न।
होइन कुन कार्यकर्ताको भनेर सोध्दैछु मैले।
तर काङ्ग्रेसकै मान्छेहरूलाई न्यायाधीशमा सिफारिस गर्नुभएको छ।
तपाईँ पनि कहिले काहीँ तपाईँ केटाकेटी जस्तो प्रश्न नगर्नुहोस्।
होइन, अहिले तपाईँहरूले सिफारिस गरेको भागबन्डा छ।
को होइन, को को
उच्च अदालतमा तपाईँले न्यायाधीश सिफारिस गर्नुभएको छ, नाम भनौँ?
को हो नाम भन्नुहोस् त, कुन चाहिँ काङ्ग्रेसको कार्यकर्ता हो भन्नु पऱ्यो नि त, कुन को मान्छे?
किन म अपमान गर्न चाहन्छु उहाँहरूको नाम भनेर? मलाई थाहा छ काङ्ग्रेस एमाले 5 जना सिफारिस गरेका छन् उच्च अदालतमा।
5 जना को गर्यो भन्नुहोस् त, कुन कुन कार्यकर्ता गर्यो काङ्ग्रेस एमाले? काङ्ग्रेस को को रहेछ, एमाले को रहेछ थाहा पाएँ न मैले पनि, तपाईँ मार्फतै थाहा पाऊँ, मलाई नदिनु, मलाई नदिनु, सार्वजनिक रूपमै भन्नुपर्छ।
होइन, म भनिदिन्छु तपाईँलाई म दिन्छु, गोप्य सूचना दिन्छु, तर अहिले सार्वजनिक रूपमा म फलानु ढिस्कानो भन्दिनँ। तर तपाईँहरूले न्यायाधीश नियुक्तिमा भागबन्डा गर्नुभएको छ।
तपाईँसँग आँट छ भने, साहस छ भने, नाम छ भने भनिदिनुहोस् त प्लिज।
धनराजजी, 8 छ मसँग, नाम छ, म जनतालाई भनिदिन चाहन्छु, तर किन भन्ने,
हो जनता, हो जनतालाई भनिदिन चाहन्छु भने नभन्ने, जनतालाई भनिदिन चाहन्छु भन्ने अनि म भन्दिनँ भन्ने,
म भन्दिनँ अहिले, किन एकजना व्यक्ति न्यायाधीश भइसक्नु भएको छ, तपाईँले सिफारिस गरिसक्नु भएको छ, म काङ्ग्रेस एमालेको भागभन्डामा उहाँ पर्नुभयो।
को को नाम भनिदिनुहोस् त, काङ्ग्रेसको ठ्याक्कै को रहेछ त्यो मान्छे मैले जानी पाऊँ न त, म जस्तै नागरिकले पनि थाहा पाउनु पऱ्यो नि त। त्यसै यस्तो उपद्रो कुरा गर्नु हुँदैन।
सत्य कुरा बोलिरहेको छु है मैले।
ल सत्य कुरा भयो भने भन्न सक्नुपर्छ।
न्यायाधीश भागभन्डामा नियुक्ति भएको छ, काङ्ग्रेसका मान्छे, एमालेका मान्छे, अदालतमा, जिल्लामा, उच्चमा, सर्वोच्चमा।
को हो, को हो त, को हो त? तपाईँहरू यस्तै भाष्य खडा गराउन खोज्नुहुन्छ क्या?
न्यायालय भनेको तपाईँहरूको पार्टीको अखडा भइसक्यो काङ्ग्रेस एमालेको,
कसले अखडा गरिरहेको छ बेकार कुरा। न्यायाधीश हुनुभन्दा अगाडिसम्म कुनै विचारप्रति आस्था राख्न पाइँदैन। जुत्ता त्यो आस्थाको जुत्ता न्यायालयभन्दा बाहिर खोलेर जाने हो क्या?
तर जाँदैनन्, के गर्ने?
न्यायालयमा निर्णय गर्दाखेरि काङ्ग्रेस एमालेको गन्ध आउँछ क्या आदेश गर्दाखेरि आइरहेछ।
कुन चाहिँ गन्ध हो, कुन चाहिँ आदेशमा, कुन चाहिँमा भन्नु न,
म किन तपाईँलाई त्यतातिर लिएर जान चाहन्छु? राष्ट्रिय स्वतन्त्र पार्टीले भनिसक्यो त,
कसले?
राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छैन, तपाईँलाई थाहा छैन काङ्ग्रेस एमालेको मान्छे छन् अदालतमा भनेर?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि भनिदिनु पर्ने फल्ना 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 न्यायाधीशहरू काङ्ग्रेसका हुन् र फल्ना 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 एमालेका हुन्, फल्ना फल्ना माओवादीका हुन् भनिदिनु पऱ्यो नि त। त्यसो भए त्यही होइन, त्यही हो कि होइन? नत्र होइन भने म त के भन्छु भने, मैले तपाईँलाई याद छ, मैले
दाङ उच्च अदालतले रवि लामिछानेलाई पूर्वपक्षमा पठाउँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भनेनन् काङ्ग्रेसका न्यायाधीशले गरेको आदेश भनेर।
त्यो बेकार कुरा हो क्या, यही त भन्दैछु म। त्यही त मुलुकलाई एकदमै यो लथालिङ्ग, भत्ताबुङ्गा, नैराश्य बनाउने काम यस्तै यस्तै अभिव्यक्तिहरूले हो क्या। त यता सुन्नुहोस्, ओ ऋषिजी,
आज देश त रोइराखेको छ क्या, जनता पीडामा छन्, विकास भएको छैन।
श्रीलङ्का फेलर स्टेटमा पुगेर सारा भागदौड चल्दाखेरि नेपाल भयो, नेपालले धान्यो कि धानेन? कोभिड-19 पछि सारा संसार तोबा तोबा भइरहँदाखेरि नेपाल अहिले अर्थतन्त्रमा सुदृढ हुँदै आइरहेछ त। यो के गरे हो?
धनराजजी, तपाईँले यो देशको छ नि नेतृत्व 35 वर्ष गर्नुभयो क्या।
यो गलत भयो के? यो गलत भयो, गलत भयो यो।
2046 सालको जनआन्दोलनपछि काङ्ग्रेस एमाले कम्युनिस्टले देश चलायो, काङ्ग्रेस एमाले माओवादीले देश चलायो, अनि देशमा विकास भयो 35 वर्षमा, 35 वर्ष।
त्यही त भन्दैछु, त्यही त हो, चलायो। 300-400 मेगावाट, 300-400 मेगावाटबाट 3500 मेगावाट पुर्याएको के त्यो गलत भयो? गलत भयो। सारा पञ्चायतकालले त्यत्रो 30 वर्ष चलाउँदा 300-400 मेगावाट मात्रै थियो नेपालमा। यो चाहिँ नि हामीले आएर चलाउँदाखेरि 3000-3500 मेगावाट भयो, के त्यो गलत भयो? चाहिँ नि टेलिफोनको नाममा त्यो ऊ पनि थिएन, धेरै पछि मात्र त्यो लाइन लाएर टेलिफोन बुथमा चाहिँ नि टेलिफोन गर्न जानु पर्थ्यो। अहिले हात हातमा मोबाइल आयो, के काङ्ग्रेस एमाले गलत गरे हो त्यो? मलाई भनिदिनुहोस्। तपाईँलाई थाहा छ नि 2042 सालमा मात्र एउटा टेलिभिजन, नेपाल टेलिभिजन नेपालमा स्थापना भएको थियो। तर अहिले सारा यी तपाईँको प्राइम टेलिभिजनदेखि लिएर सारा टेलिभिजनहरू गाउँदेखि चाहिँ नि यो काठमाडौँ राजधानीदेखि मोफसलका सहरहरू पनि खुले। त्यो के त्यो गलत गर्यो नेपाली काङ्ग्रेस र एमाले?
अब विकासको बारेमा हामी फेरि बहस गरौँला। काङ्ग्रेसमा जनजातिलाई कर्नरमा राखिन्छ क्या। तपाईँ उपसभापति धनराज गुरुङ, तपाईँमाथि पनि षड्यन्त्र भयो, कान्छा राम तामाङमाथि पनि षड्यन्त्र भयो, उहाँलाई बर्खास्त गरियो। हुँदाहुँदै बागमती प्रदेशको मुख्यमन्त्री बहादुर सिंह लामामाथि पनि षड्यन्त्र गरेर हटाइयो। किन काङ्ग्रेसमा जनजाति आदिवासीमाथि प्रहार हुन्छ?
हेर्नुहोस्, यसलाई चाहिँ नि मैले कसरी निहालिराखेको छु भने कि वास्तवमा मैले धेरै ठाउँमा भाषण गरिराखेको छु, काङ्ग्रेस एउटा घर हो, घरभित्र धेरै एउटा परिवार हो। काङ्ग्रेस एउटा घर हो, घरभित्र एउटा परिवार छौँ हामी, परिवारभित्र हामी धेरै जात जाति छौँ होइन। त्यस कारण सबै जात जाति अट्ने यो घर हो।
तर अटेन यो घरमा अपमान भइरहेछ धनराज गुरुङको।
पढ्नुहोस् पढ्नुहोस् पढ्नु न, म भन्दैछु त। फेरि यो सबै जात जाति अट्ने यो घर हो। यहाँ चाहिँ नि कहिलेकाहीँ बहस चर्चा परिचर्चा इस्युमा कुरा हुन्छ, कुरा गर्दै जाँदाखेरि कुरा कहिलेकाहीँ नमिल्न सक्छ होइन। मेरो दृष्टिकोण अर्को हुनसक्छ, अरूको दृष्टिकोण अर्को हुनसक्छ। हाम्रो दृष्टिकोण फरक भयो भन्दैमा हामीले त्यसलाई चाहिँ नि तपाईँकै भाषा प्रयोग गरौँ, कसैलाई पनि, कुनै जात जातिलाई पनि, कुनै जात जाति पढ्नु न, म भन्दैछु नि, कुनै जात जातिलाई म भन्दैछु नि, कुनै जात जातिलाई पनि अपमान गर्न हुँदैन।
होइन, काङ्ग्रेस जनजाति आदिवासीलाई अपमान गरेन भने प्रश्न त उठेको छ नि त देशभरि।
पार्टी भनेको त सबैको होला नि त, सबैको हो नि। र यो पार्टी निर्माण गर्दाको बखतदेखि लिएर क्रान्तिको बखतदेखि लिएर हरेक सशस्त्र क्रान्तिमा, हरेक आन्दोलनहरूमा फेरि सबै जात जाति छ क्या काङ्ग्रेसभित्र, सबै शहीद भएको छ। हेर्नुहोस् सबै, तपाईँ डाटा हेर्नुहोस् त, 2007 सालको क्रान्ति, 2018-19 सालको सशस्त्र क्रान्ति, 2029-30 सालको सशस्त्र क्रान्ति होइन, सबैमा हेर्नुहोस् त,
होइन, सबै जात जाति काङ्ग्रेसमा छन्, तर के गर्ने, काङ्ग्रेसमा अहिलेसम्म प्रधानमन्त्री भयो आदिवासी जनजातिका मान्छेहरू
होला नि त भविष्यमा।
बताउनुहोस् न मलाई।
त्यही त मैले भनिहालेँ।
पार्टी सभापति भयो अहिलेसम्म?
होला नि त, किन हतार होला नि।
मधेसी मूलका नेताहरू काङ्ग्रेसमा प्रधानमन्त्री बने,
राष्ट्रपति त बने त। पहिलो राष्ट्रपति को बनेको थियो? सम्झाइदिनुपर्छ र पर्दैन। त्यसैले चाहिँ नि खालि नेगेटिभ, मैले भने नेगेटिभ कुरा मात्र नगरौँ के, पोजिटिभ एटिच्युडमा बसेर कुरा गर्ने हो। त्यस कारणले गर्दाखेरि हामी सबै मिलेर पार्टी बनाउने हो क्या।
तपाईँ र गगन थापाको बिचमा भेटवार्ता कुराकानी किन हुन छाड्यो पछिल्लो समय?
फेरि तपाईँ कसले भन्यो त्यो वही याद कुरा कसले भन्यो?
तपाईँ सँगसँगै बसेर कुराकानी
दूरबिन लिएर यहाँबाट हेर्नु भएको छ तपाईँले यो दुईजनाको भेटघाट। हामी दाजुभाइ हौँ होइन, दाजुभाइकै रूपमा हामी छौँ। म उपसभापति छु, गगन महामन्त्री हुनुहुन्छ होइन। हामी बातचित भइरहन्छ, भेटघाट भइरहन्छ। तपाईँ नहुने नहुने कुरा कसले लिएर आउँछ तपाईँलाई भने क्या?
अब काङ्ग्रेसले मन्त्रीहरू फेर्ने कुरा कति सत्य हो?
होइन, अब मन्त्री फेर्ने भन्ने कुरामा त चाहिँ नि सभा के अरे प्रधानमन्त्रीलाई त्यस्तो लागेको छ भने कार्य सम्पादनमा कोही प्रति असन्तुष्ट छ भने त म के भन्दैछु, भन्नै नदिने क्या तपाईँको बानी।
आइसक्यो असन्तुष्टि। प्रधानमन्त्री मन्त्रीहरू
कार्य सम्पादनप्रति उहाँको कहीँ रिजर्भेसन छ भने यो त प्राइम मिनिस्टेरियल सिस्टम हो। त्यस कारणले गर्दा उहाँको कुरालाई हामीले प्राथमिकता राख्नुपर्छ।
प्रधानमन्त्रीको प्रस्तावलाई काङ्ग्रेसले स्वीकार्नुपर्छ।
त्यो त स्वाभाविक रूपमा स्वीकारेर अर्को नयाँ पठाउनु भइहाल्छ। के काङ्ग्रेसै जाने होला नि त। हामीले चाहिँ हाम्रो भइरहेका मन्त्रीहरूलाई आउनुहोस् भन्दा नआउने कोही पनि छैन, अनि जानुहोस् भन्दा नजाने कोही छ? हामीले पठाउँदाखेरि
10 जनामा काङ्ग्रेसको एकजना राम्रो काम गर्ने मन्त्रीको नाम भन्नुहोस् त आज एक वर्षमा।
सबैले राम्रो काम गरेको छ ऋषिजी।
10 जनामा ल मैले भने तपाईँलाई एकजना क्या।
म त दसैँजनाले राम्रो गरेको देख्छु।
गृहमन्त्रीले राम्रो काम गर्नुभएको छ?
दसैँजनाले राम्रो काम गरेको देख्छु।
ऊर्जा मन्त्रीले?
दसैँजनाले।
परराष्ट्र मन्त्रीले?
तेरिका।
स्वास्थ्य मन्त्रीले?
भन्नुहोस् ल, अब तपाईँ पालो ल भन्दै जानुहोस्। त्यसो भए
सबैले राम्रो काम गरेको छ।
काङ्ग्रेसबाट गएका साथीहरूले, मन्त्रीहरूले आफूको बर्कतले, कर्मले, विवेकले, बुद्धिले भ्याएसम्म राम्रो काम गर्नुभएको छ।
Thank you so much Dhanrajji.
यहाँ पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
नमस्कार।
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nest Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
Classic Tech, छोयो कि चल्यो।